अहिले मलेसियामा छु, पेनाङ।
कहिलेदेखि तपाईँ मलेसिया आउनु?
17 महिना जस्तो भयो हजुर।
ए, तर धेरै साथीहरूले भन्नुहुन्छ मलेसियामा त सेक्युरिटीमा काम राम्रो छैन पनि भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
भने यस्तै छ। त्यस्तो अब सबै कम्पनी।
यो फिलहाल अब 20 साल हुन आँट्यो यहाँ आएको होइन। ठिक छ, होटल लाइनमा काम गरेको, जब सब वेटरमा काम गर्छौँ होइन।
हजुर,
ठिक छ, एकदम ह्याप्पी छौँ, बिन्दास छ, लाइफ चलेकै छ भन्नु।
दुःख छ है। स्यालेरी कति आउँछ हो? कहाँ छन् महादार चौधहरू गाली गर्ने? हेलो साथीहरू, सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। म सुरज चन्द। आज विशेष गरेर छुट्टीको दिन होइन, आइतबारको दिनमा म घुम्नको लागि त समुद्र छेउमा आएको छु। यहाँ धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। त्यस बिचमा एकजना दाइसँग मैले कुरा गर्न खोजिरहेको छु र उहाँलाई मैले हतार नगरी तपाईँहरूसँग एकदम आरामले उहाँलाई मैले स्वागत गर्न चाहन्छु। दाजु, तपाईँलाई स्वागत छ है मेरो युट्युब च्यानलमा।
अब उहीँ दर्शक नमस्ते हजुर।
स्वागत गरेँ तपाईँलाई चाहिँ। के छ हालखबर तपाईँको?
ठिक छ दाइ,
हजुरको परिचय दिन मिल्छ?
मिल्छ। मेरो नाम सुरज थापा मगर हो, घर चाहिँ मेरो काठमाडौँ हो।
हजुर,
हाल अहिले मलेसियामा छु, पेनाङ।
कहिलेदेखि तपाईँ मलेसिया आउनु?
17 महिना जस्तो भयो हजुर।
ए, 17 महिना जस्तो भयो। सुरुमा तपाईँ यही ठाउँमा आउनुभएको हो या पहिले?
होइन, हाम्रो पहिला अटो सिटी थियो पहिला काम गर्ने ठाउँ, अहिले पारी पेनाङ थियो, अहिले चेन्ज भयो, 1 महिना 1.5 महिना जस्तो भयो यहाँ अब।
ओ, त्यहाँ पारी पेनाङ। ए, कस्तो छ त दाइ अहिले मलेसियाको अवस्था? तपाईँले कस्तो सोचेर आउनुभएको थियो, कस्तो भइरहेको छ वास्तविक?
मलेसिया अब ठिक ठिकै, आफूले सोचे जस्तो छैन, अब विदेशमा गाह्रै हुन्छ भने।
गाह्रै हुन्छ है। धेरै साथीहरूले चाहिँ अहिले पछिल्लो समय झन् यो मलेसिया बन्द पनि छ अहिले भएको तपाईँ 4-5 महिनादेखि।
हजुर, 4-5 महिना
धेरै मान्छेले चाहिँ मलेसिया आउन पाएको भए हुन्थ्यो, आउनु पाएको भए हुन्थ्यो भन्ने कुराहरू गरिराख्नु भएको छ।
हजुर।
तर अब कतिपय नेपालीहरू यहाँनिर तपाईँ तडपेर भएको अवस्था पनि छ। तपाईँ के भन्न चाहनुहुन्छ नयाँ आउनेहरूलाई? राम्रो छ भन्न चाहनुहुन्छ या नराम्रो छ भन्न चाहनुहुन्छ? तपाईँले बुझेको
अब यो कम्पनी अनुसार काम, यो ओनर अनुसार ठिक थाहा होला। अब यो कुनै कम्पनी राम्रो हुन्छ, कुनै कम्पनी राम्रो पर्दैन। यो अब भाग्यको खेल हो। अब कमाउनेले महिनाको 3-4 हजार पनि कमाएको छ, कमाउनेले 1000 1200 1500मा पनि गुजारा गरेको छ।
हो। अब यसको मतलब साथीहरू के हो भने मलेसिया नराम्रो चाहिँ छैन, कम्पनीको राम्रोसँग बुझेर आउनुभयो भने एजेन्टमा पनि राम्रो छ होइन। दाइले त्यही भन्नुभएको छ र उहाँलाई चाहिँ एकदम आफ्नो महत्त्वपूर्ण समय उहाँले दिएर चाहिँ जुन यो हामीसँग चाहिँ तपाईँलाई जानकारी दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे दाइ है।
दाइलाई पनि धेरै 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 नेपालीसँग धेरै पछि भेट भयो नि।
एकदम खुसी लाग्यो मलाई चाहिँ। ल ल धन्यवाद है।
खुसी हो, मलाई पनि खुसी लाग्यो दाइ।
ल काटो। ल साथीहरू, अर्का दाजुलाई भेटाएँ मैले, नेपाल दाजु।
ल
हेर्नुहोस् त, आम्मामा सलमान खान भन्दा पनि कम छैन हेर्दा पनि।
ल सुरु स्टार्ट। ओके, हेलो, हाई, नमस्ते।
दाजु हजुरको परिचय पाउन, हजुरको परिचय
मेरो नाम चाहिँ रमेश बहादुर विष्ट हो। म सुदूरपश्चिमको बैतडीदेखि हो।
कुन ठाउँदेखि हो?
म फिलहाल मलेसियामा छु भन्नु पर्यो होइन।
आमामा तेरी मेरो गाउँले रहेछ यार, कस्तो भेरी मान्छे यार, अनि बैतडीको मान्छे हो त।
बैतडीको मान्छे हो नि हो, म पनि बैतडीकै मान्छे।
कति भयो आएको तपाईँलाई चाहिँ?
समथिङ 2 वर्ष हो, 2 वर्ष भयो यहीँ गर्छौँ हामीहरू काम।
यहीँ हो पहिलादेखि नै?
पहिला अटो सिटीमा थियौँ होइन, अहिले समथिङ 1 महिना भयो यहाँको।
हजुर, तपाईँ कस्तो यार, त्यो पहाडतिरै जन्मेको हो कि कता इन्डियातिर?
म पहाडतिर जन्मेको हो, इन्डिया पनि बसेँ 10-12 साल होइन।
हजुर
इन्डियाको बेङ्गलोरमा बसेँ म 12-13 साल।
हजुर।
फिलहाल अब 20 साल हुन आँट्यो यहाँ आएको होइन। ठिक छ, होटल लाइनमा काम गरेको, जब सब वेटरमा काम गर्छौँ होइन।
हजुर,
ठिक छ, एकदम ह्याप्पी छौँ, बिन्दास छ, लाइफ चलेकै छ भन्नु पर्यो।
होटेलमा राम्रो छ नेपालीहरूलाई मलेसियामा?
एकदम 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 धेरै राम्रो छ भन्नु पर्यो अब होइन।
कमाइ ठिक छ?
कमाइ अब त्यस्तै हो, 2000सम्म समथिङ अब त्यस्तै खाइपिएर हो दुईचोटि।
खाइपिएर हो? ल, होटेलमा पनि 2000 मजाले कमाउने भयो नेपालीहरूले मलेसियामा, त्यो पनि खाइपिएर होइन?
अनि टिप्स पनि पाउँछ अब राम्रो काम गर्न सकेपछि, बोल्न सकेपछि यताउता होइन। अब मलाई त आउँदैन, अब इङ्ग्लिस त गर्नु सक्नु पर्यो, त्यति हो होइन।
हजुर, गर्नु। तर यार यस्तो मान्छेलाई टिप्स टन्न मिल्छ होला है, ह्यान्डसम पनि हुनुहुन्छ होइन, हरेक कुराहरूमा खुसी पनि लाग्यो एकदम।
ओके,
दाइ चाहिँ रमाइलो पनि हुँदो रहेछ, राम्रो कुरा पनि गर्नुभयो। दाइ तपाईँ के भन्न चाहनुहुन्छ? मलेसियामा धेरै मान्छेहरू आउनु पनि चाहनुहुन्छ, धेरै हुनुहुन्छ पनि होइन?
मलेसियामा अब अहिलेको लागि भन्ने हो भनेपछि इकोनोमी राम्रो थिएन होइन।
थिएन।
एक साल पछाडिदेखि इकोनोमी राम्रो थिएन, अहिले फिलहाल राम्रै भइरहेछ भन्नु पर्यो। अहिले 1-1.5 महिना भयो समथिङ राम्रै भइरहेछ होइन। अहिलेको अब यस्तै सिचुएसन भन्ने हो भनेपछि पहिला त अब त्यस्तै थियो, इकोनोमी पनि राम्रो थिएन।
अब आउँदा पनि हुन्छ भन्नुभएको
यो एक रिङ्गोटको कति हुन्थ्यो अरे, 26-27 रिङ्गेट हुन्थ्यो, अहिले त 31सम्म पुगेको छ।
26।
राम्रो छ अहिले होइन, राम्रो।
हजुर, अब नेपालदेखि जो नेपालीहरू आउन चाहनुहुन्छ, खुलेको त छैन, खुलेपछि आउन चाहनुहुन्छ, उहाँलाई आउनुहोस् भन्नुहुन्छ या ठिक छैन अरू देश जान भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो अब के अरे, अब के भनौँ अब
होइन, कसरी बुझ्नु भएको छ मलेसियामा साँच्चै राम्रो छ कि
मलेसियामा अब राम्रो जान्नेको लागि ठिकै हो, राम्रै छ होइन। अब त्यसमा पनि अब एजुकेसन चाहिन्छ कि, एजुकेसन भएपछि राम्रै छ। यताउता बोल्न जानेपछि मलाई अब त्यस्तै अब कोही अब कम्पनीमा पनि फसिया छन्, कोही होटल लाइनमा पनि फसिया छन्, अब भाँडा धुने पनि काम गर्छन् होइन, त्यस्तो पनि छ होइन।
गर्छन्?
अब ठिक छ, अब आफ्नो एक्सपिरियन्स हो त्यति होइन।
अब भाग्य पनि हो, अब राम्रो एक्सपिरियन्स पनि हो।
एक्सपिरियन्स र आफ्नो भाग्य हो है साथीहरू तपाईँहरू।
अब आफूले कुरा गर्न सिकेपछि जानेपछि सबै राम्रै छ भन्नु पर्यो होइन। आऊ आऊ नआऊ भनेको होइन। अब नेपालमा पनि के गर्ने र, अब त्यतिकै बसेर ल्याङ ल्याङ गाजै पिँदै यताउता हिँड्नु भन्नु त बरु ठिक छ नि यहाँ होइन।
होइन, यहाँ मलेसिया आउने नेपालीहरूले पनि यस्तोमा फसिरहेको हुन्छन्, केटीको पछि गर्ने भन्छ, कस्तो छ यहाँ, के हो वास्तविकता?
फस्दैनन् कि त्यो त होइन होइन, त्यो म फस्दैनन् भन्न चाहँदैन कि आफै फसिहाल्छन् कि केटाहरू। अब नेपालीहरू हुन्छन् जाँडखेर त्यहाँ सुतेका हुन्छन् रोड यताउता, त्यही हो। नत्र अब मैले मेरो देखे अनुसार राम्रो छ, हेप्पी छ, सुरक्षित छ है। मलेसिया नराम्रो यताउता भन्थेँ, मैले पनि अब धेरै ठाउँमा काम गरेर यताउता अनुभव बुझेँ, ठिक छ, राम्रो छ नि त।
एकदम साथीहरू हेर्नुहोस्, आप भला त जगत भला भन्छ नि, यस्तै हो।
त्यत्तिकै यताउता होइन, आप भला त जगत भला।
धन्यवाद, तपाईँले एकदम आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो गाउँले पनि हुनुहुँदो रहेछ होइन, ल खुसी लाग्यो।
ल एकदम एकदम धन्यवाद है। ल ल ल ल, गाउँले नै हो होइन।
दाजु नमस्कार है, के छ, कुन ठाउँदेखि हो तपाईँ?
हजुर नमस्ते। हजुर म खोटाङदेखि पिप्लासपट्टि गाउँपालिका।
ओ कति भयो दाइ आएको चाहिँ यहाँ?
म आएको ठ्याक्कै 2 वर्ष भयो अहिले।
यहीँदेखि 2 वर्षदेखि यहीँ हो?
25। हजुर।
ए कस्तो छ कामकाज चाहिँ, कस्तो चलिरहेको छ
काम ठिक छ, एकदमै ठिकै छ, भने जस्तै छ।
भने जस्तो छ? तर धेरै साथीहरूले भन्नुहुन्छ मलेसियामा त सेक्युरिटीमा काम राम्रो छैन पनि भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अब सबै कम्पनी एउटै चाहिँ हुँदैन होइन, जस्तै हाम्रो चाहिँ ठिकै छ भनौँ न, राम्रै छ।
ए राम्रै छ भन्नुहुन्छ। तपाईँ कम्पनीको के अरे नाम चाहिँ सेक्युरिटी,
MW security,
कुन सेक्युरिटी?
MW
ओ MW security चाहिँ एकदम राम्रो छ होइन अरूभन्दा पनि।
ठिकै छ। हजुर
यो तपाईँले नेपालदेखि आउनुहुन्छ भने MW सेक्युरिटीमा चाहिँ आउनुहोस् होइन, त्यसमा चाहिँ राम्रो छ भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ?
हो, सबर अलिकति राम्रै खोजेर आउनु होला होइन, तर हाम्रो पनि त्यस्तो थर्ड क्लासै छैन, राम्रै छ।
हजुर,
यतिको चाहिँ चित्त बुझेको छ जस हाम्रो।
स्यालेरी पनि ठिकै आइरहेको छ, सोचे जस्तो छ भन्नुभयो।
हजुर ठिकै छ। सोचे जतिको त्यति धेरै राम्रो चाहिँ होइन।
हजुर
अब म भनिदिइहाल्छु सेलेरीको बारेमा पनि है, आउनु मन लाग्यो आउनु होइन, नआउनु मन नआए नआउनु, चित्त बुझ्छ आउनु होइन।
हजुर
सेलेरी भनेको अब बोनस सोनस आउँदाखेरि चाहिँ 2400, 2350, फिक्स सेलेरी 2300 हो।
हजुर। कति दिन ड्युटी हुन्छ त महिनामा?
हाम्रो 30 दिन हो।
30 दिनको 30 दिन, 12 घन्टा।
हजुर 12 घन्टा।
तपाईँहरूले यो सेक्युरिटी MW सेक्युरिटीमा चाहिँ आउनुभयो भने 30 दिन ड्युटी 12 घन्टा ड्युटी गर्नुपर्छ र 2200 चाहिँ आउँछ भन्ने कुराहरू तपाईँ प्रश्न गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
चाहिँ धन्यवाद तपाईँसँग कुराकानी भयो होइन, खुसी लाग्यो।
हस् हस्।
तनाव भाइ युट्युब च्यानल छ है दाइ, तनाव भाइ।
तनाव भाइ युट्युब च्यानल हजुर।
हजुर ल, सुरज बहादुर चन्द हो।
शुभ नाम चौन, मेरो नाम मदन विश्वकर्मा है।
ओ मदन विश्वकर्मा हो। ल दाइ धन्यवाद। उहाँ चाहिँ रमाइलोमा हुनुहुन्छ। दाजु के छ खबर खाबर? आउन मिल्छ यता? गफ गर्न मिल्यो? गफ गर्न मिल्छ?
गफ त अब मिल्छ।
यता आउनु, यता भिडियो बनाउनु दाइ।
होइन, ठिक छ। नाइ, यतिकै गफ
होइन यो समय राख्दा म यहाँ माइक दिन्छु कि तपाईँलाई ठ्याक्कै, म माइक अनि कुरा गर्छु। ल माइक लिइराख्नु न।
नाइ, अहिले गाली गर्छ, हेरिरहेछ।
कहाँ छन् महादार चौधहरू गाली गर्ने? दाइको खिच्नु, दाइको कति भयो दाइ आएको कति भयो?
आएको ठ्याक्कै एक वर्ष।
1 वर्ष भयो। कस्तो छ कमाइ जमाइ?
कमाइ एकदम मिडियम।
सेक्युरिटीहरूको त राम्रो छ मलेसिया भन्छन् त, तपाईँ के भन्नुहुन्छ?
अब राम्रो भन्नाले अब सधैँ ड्युटी, छुट्टी छैन, त्यही हो।
स्यालेरी कति आउँछ?
स्यालेरी त्यही तोकेको 2200 हो।
ड्युटी
ड्युटी 12 घन्टा, 30 दिन,
30 दिन। आमामा गाह्रो छ त यार। अनि त्यो पाराले त
छुट्टी छैन।
छुट्टी नै छैन,
छैन,
उभिएको उभिए हो।
उभे उभै।
अब यहाँ हेर्नुहोस् है, सेक्युरिटीको नोकरी यो महलमा पऱ्यो भने मर्छ मान्छे होइन। पुरो दाइलाई कति गाह्रो होला, 12 घन्टा उभिएको उभिए हुँदा है। पिसाब फेर्न पनि मान्छे राख्नुपर्छ।
हो,
हेर्नुहोस् साथीहरू, यही हो, यहाँ अब कुरा गर्न मिल्दैन किनभने यहाँ अब महलमा हुनुहुन्छ, कुरा लगाइदिन्छ होइन।
पुरो लगाइदिन्छ।
दाइको यहाँ सेक्युरिटीमा राम्रो छैन भन्ने कुरा प्रश्न देखियो के होइन त। लुकेर मैले पनि भिडियो बनाइरहेको छु यहाँ, अब अरूले हेरी पनि रहेको छ, दाइलाई दुःख पनि भइरहेको छ होला अलिकति। तर नेपालीहरूलाई मलेसियामा ठिक छैन दाइ होइन।
नेपालीलाई खासै ठिक छैन, हेप्ने काम हुन्छ कि यहाँ।
नेपालीको इज्जत भनेको कुकुर बराबर छ यहाँ माटो भने कुकुर बराबर होइन साला।
हो,
त्यही भएर म त नआउनुहोस् भन्छु। ल दाइ धन्यवाद है त।
म पनि पहिलोचोटि आएँ, कस्तो छ भनेर।
हजुर
ओके।
यस्तै छ होइन त। ल दाइ ल, दाइलाई पनि डर अप्ठ्यारो भयो के भन्ने साथीहरू। यो होइन
Yes, Nepal.
Nepal, Nepal.
English.
English also can speaking, no problem.
Oh, you live here?
Malay also बोल्ने।
Yes.
Yeah.
Oh, okay.
Okay.
Okay, brother. Okay.
Vlog video YouTube channel यहाँ।
ल गाइज, आज हामी चाहिँ यसो होइन,
उहाँलाई मैले स्वागत गर्न चाहेँ। विशेष गरेर तपाईँको नाम चाहिँ के हो, परिचय दिनुहोस् न।
ल मेरो नाम चाहिँ होइन अरुण माझी हो, घर रौतहट, गुजरा नगरपालिका,
कति भयो?
मलेसियाको कति भयो?
मलेसियाको गाइज म अहिले 2 वर्ष भयो होइन। हाम्रो दाजुलाई सबजनाले सपोर्ट दिनुहोस् हो, यति भन्न चाहन्छु। अब तपाईँ अब यसो
हजुर। अनि कस्तो छ के छ मलेसियामा होइन, कस्तो छ तपाईँको अवस्था चाहिँ?
दाजु अब ठिकै छ भनौँ न, अहिलेसम्म त राम्रै छ, कमाइ ठिकै छ, चलिरहेछ, कम्पनी चलिरहेछ, काम ठिक छ, एकदम एकदम एकदम।
सोचे जस्तो चलिरहेको छ जिन्दगी? धेरै मान्छेहरूले अहिले पछिल्लो समय मैले त युट्युबमा भिडियो हालिरहेको हुन्छु, त्यहाँ कमेन्टमा के देख्छु भने मलेसिया आउन पाएको भए हुन्थ्यो भन्ने छ मान्छेको चाहना।
हजुर,
तपाईँ के भन्नुहुन्छ, के नयाँ आउनेहरूलाई चाहिँ आउनुहोस् भन्न चाहनुहुन्छ या नआउनुहोस् भन्न चाहनुहुन्छ?
अब आउनु पनि भन्छु होइन, नआउनु पनि भन्छु।
हजुर
अब ठाउँ हेरेर, कमाइ हेरेर, कम्पनी हेरेर हुन्छ नि त। अब त्यत्तिकै आएर नबुझिकन हावातालमा आएर आफूलाई गाह्रो हुन्छ पछि।
हजुर
त्यति चाहिँ अब तपाईँहरू बुझेर आइदिनु होइन।
हजुर,
अब तपाईँहरूले सोच्नुपर्ने अब तपाईँहरूको बारेमा त होइन।
एकदमै त्यही हो साथीहरू, उहाँले भनिसक्नु भएको छ मलेसिया नआउनुहोस् पनि भन्न सक्दिनँ, किनभने कतिपय सहरमा राम्रो पनि छ, कतिपय ठाउँमा नराम्रो पनि छ। र तपाईँहरू चाहिँ राम्रोसँग बुझेर आउनुभयो भनेपछि बेटर हुन्छ, आउनुहोस्, तर राम्रोसँग बुझेर आउनुहोस् भनिसक्नु भएको छ। र उहाँले एकदमै जो हामीलाई यो जानकारी दिनुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद है।
Thank you दाजु, thank you.
हालखबर सबै सेक्युरिटीहरू भनेको नेपाली नै हो कि? यहाँ कुरा गर्न मिल्यो? मिल्दैन? अलि जोरसँग बोल्न मिल्छ त्यहीँबाट? के छ, कस्तो छ? 12 घन्टा उभिएको उभिए हो, दुःख छ है। स्यालेरी कति आउँछ हो? 22-23 सय। कति दिन हो ड्युटी? 30 दिन। घर कता? दाङ हो। अरे वाह, हेर्नुहोस् त दाइ सेक्युरिटी गार्ड, तर दाइलाई यहाँ त डन्डा दिएको रहेछ यहाँ, कुनै कुनै ठाउँमा त केही पनि दिएको हुँदैन। रमाइलो छ, कस्तो छ, खुसी हुनुहुन्छ? हुनु पर्यो है, घर परिवार छ। इज्जत कतिको दिन्छ हो नेपाली सेक्युरिटीलाई यहाँनिर? दिँदैन?